नेकपा एमालेप्रति बढ्दै गएको लोकप्रियताले डगमगाएका नेकपा माओवादी केन्द्र लगायतका नेकपा एकीकृत समाजवादी जसपा नेपालसँगै नेकपा र पछिल्लो पटक सामेल भएको नेपाल समाजवादी सहित वामशक्तिहरू एक ढिक्का हुने भनिए पनि उनीहरू अहिले तितर बितर अवस्थामा छन्। प्रत्येक 4-4 महिनामा नेतृत्व परिवर्तन गर्ने नीति बनाएको समाजवादी मोर्चाले 14 महिना पार गरिसक्दासम्म जम्मा 2 जना मात्र नेतृत्व पाएको छ। पहिलो 4-4 महिना गरेर दुई कार्यकाल माधव कुमार नेपालले नेतृत्व गर्दा अहिले विगत 6 महिनादेखि नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लव समाजवादी मोर्चाको नेतृत्वमा छन्। समाजवादी मोर्चाको घोषणापछि सातै प्रदेशमा सन्देश सभा गरेर सुस्ताएको मोर्चाको नेतृत्वमा विप्लव आएपछि केही आश जागे पनि समयक्रमसँगै उनी पनि सुस्ताउँदै गएका छन्। गत साउन 1 गते बैठक बसे पनि मोर्चामा सामेल पार्टीहरू सबै आन्तरिक समस्यामा नै गिजोलिँदा समाजवादी मोर्चा नाममा मात्र सीमित बनेको छ। मोर्चाको सबैभन्दा शक्तिशाली दल माओवादीभित्रै नेतृत्व परिवर्तनको बहसले तरङ्ग ल्याउँदा मोर्चा प्रचण्डको बार्गेनिङ अस्त्र बनेको छ। प्रचण्डले मोर्चामा आबद्ध नेतालाई माओवादीमा भित्र्याएर पदाधिकारी तर्साउन मात्र यसको प्रयोग गरिरहेका छन्। मोर्चा छोडेर पार्टी सुदृढीकरणमा लागेको माओवादी आफ्नै पार्टीको विरासत फर्काउन प्रयासरत छ।
र म तात्तातै तपाईहरुलाई भन्दैछु, कसैले हाम्रो पार्टी फुटाउन सक्दैन, हिलाउन सक्दैन। बरु हेर्नु होला, केही समयपछि फुटेर गएका बाँकी रहेका माओवादी पनि एकताबद्ध हुन्छन्। माओवादी आन्दोलन एकताबद्ध गरेर हामी अगाडि बढ्छौँ। यही हाम्रो लक्ष्य हो।
एकीकृत समाजवादी पार्टी पनि पार्टीभित्रको लथालिङ्ग अवस्था मिलाउनमा नै व्यस्त हुँदा समाजवादी मोर्चातिर सोच्ने फुर्सद नै पाएको छैन। पार्टीको महाधिवेशन भएको 45 दिन बितिसक्दा पनि अझै 3 जना बाहेक अन्य पदाधिकारीको टुङ्गो लगाउन सकेको छैन। भर्खरै निर्माण भएको पार्टीले 279 केन्द्रीय सदस्यबाट 344 पुर्याउँदा मोर्चालाई भन्दा पार्टीलाई नै बढी प्राथमिकतामा राखेको छ। त्यस्तै पार्टी फुटबाट उपेन्द्र यादव रुष्ट बन्दा जसपा नेपालले समाजवादी मोर्चालाई वास्तै गर्न छाडेका छन्। जसपा फुटाउन प्रचण्डले भूमिका खेलेपछि उपेन्द्रले अघोषित रूपमा नै मोर्चाबाट बाहिरिसकेका छन्। मोर्चामा उपेन्द्रको कुर्सी खाली नै भए पनि त्यसप्रति उनको कुनै लगाव नै छैन। तर विप्लव र महेन्द्र राय यादव मोर्चाबाट नै आफ्नो आगामी राजनीतिक भविष्य खोज्ने दाउमा भए पनि अन्य पार्टीहरूले आफ्नै बाटो समाउँदा उनीहरू चाहेर पनि मोर्चालाई मुर्झाउन सक्ने अवस्थामा छैनन्।
तर कुरा समाजवादी मोर्चा भन्दा सत्ताको गठजोड र तानातान बढी भयो हुनाले भार उता गयो कि उता गएपछि उपेन्द्रजीको जस्तो पार्टी नै फुट्यो। फुट्दा फुट्दै प्रचण्डले मैले फुट्याउँ भन्न थालिदिनु भयो होइन।
प्रचण्डले गौरव गरे, अर्को पार्टी फुटिरहेछ मैले फुटाइदिएँ भनेर गौरव गरे।
त्यसो भए त्यो मिस्टेक, त्यो गल्ती थियो कि त्यो होइन, त्यस कारण गल्ती के भयो, त्यो गल्ती भनेको थियो उहाँले फुटा पनि हो कि होइन मलाई थाहा छैन, तर जे होस् त्यो गलत भनाइ थियो, त्यो सही होइन होइन।
फुटाएको चाहिँ कसले थियो? जस चाहिँ लिँदा रहेछन् प्रचण्ड पुष्पकमल दाहाल।
त्यसो भएपछि के भन्नुहुन्छ भने अब उपेन्द्रजी त बस्ने कुरै आएन त।
साना साना कम्युनिस्ट पार्टीका पसल थापेर बसेकाहरूलाई ध्रुवीकृत गर्दै वामशक्तिको मोर्चा बनाए पनि यसबाट पार लाग्ने सङ्केत नदेखेपछि दलहरू आफ्नै पार्टी केन्द्रित गतिविधिमा जुटेका छन्। मोर्चामा सबै शक्तिशाली नेताहरू नै भएको हुँदा शक्ति सन्तुलनको तालमेलमा पनि असन्तुष्टि देखिन्छ। भएभरका सबै नेता शीर्ष बन्ने होडमा हुँदा कम्युनिस्टहरूको डुङ्गा पार लगाउने उद्देश्यले निर्माण गरेको समाजवादी मोर्चा आफै डुब्ने तर्खरमा छ।
यो कम्युनिस्ट बन्यो, बनेपछि यो खेमा खेमा खेमामा डिभाइड हुँदै गयो र त्यहाँदेखि अहिलेसम्म मिल्न सकेका छैन। यी समाजवादी मोर्चा भनौँ अथवा जुनै मोर्चा भनौँ, यो मिल्दैन। अवसरलाई भुनाउने हो, कुनै अवसरमा जतिलाई फाइदा हुन्छ ती एकजुट भएर आउँछन्, फेरि त्यो फाइदा सिद्धिन्छ, फेरि टुक्रिएर जान्छन्।
एमालेका अध्यक्ष ओलीलाई एक्ल्याएर निर्माण गरिएको समाजवादी मोर्चाको गत असार 4 गते एक वर्ष पुगेको थियो। दिन गिन्तीको रूपमा मोर्चाले वर्ष दिन त पार गरेको छ, तर यसको भविष्य अझै पनि भुमरीमा नै छ। एउटै भुमरीमा घुमिरहेको समाजवादी मोर्चा नाममा त जिउँदो छ, तर यसको सक्रियता भने छैनको बराबर भइसकेको छ। सबैजना आफ्नो पार्टीलाई मुर्झाउन कसरत गरिरहने मोर्चालाई भने आफ्नो स्वार्थ अनुरूप प्रयोग गर्दा यसको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। समाजवादी मोर्चा चाहिँदैन पनि भन्न नसक्ने र यसलाई उद्देश्य अनुसार अगाडि लैजान पनि नसक्ने आबद्ध दलहरूकै भूमिकाले यसको भविष्य अन्यलको भुमरीमा मडारिरहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।